फेरि चर्कियो इरान अमेरिका युद्ध, होर्मुज स्ट्रेट फेरि बन्द, बन्दको प्रत्यक्ष असर बंगलादेशमा। इरान अमेरिकाको तनाव फेरि चुलिएको छ। इरानले अमेरिकामाथि पूर्ण अविश्वास व्यक्त गर्दै होर्मुज स्ट्रेटबाट आफ्ना जहाज निस्कन नपाए अन्य कुनै पनि देशका जहाजलाई रोक्ने चेतावनी दिएको छ। शनिबार इरानले स्ट्रेट पुनः बन्द गर्नुका साथै भारतीय जहाजमाथि गोली चलाएको घटनाले विश्वव्यापी आपूर्ति श्रृङ्खलामा थप सङ्कट निम्त्याएको छ भने इरानी संसद अध्यक्ष मोहम्मद बागेर गालिफाले अमेरिकाको नाकाबन्दीलाई गलत भन्दै परिस्थिति बिग्रन सक्ने चेतावनी दिएका छन्। उनले बारुदी सुरुङ हटाए युद्ध विराम उल्लङ्घन हुने बताएका छन्। अमेरिकी गुप्तचर निकायको रिपोर्ट अनुसार युद्धका बावजुद पनि इरानसँग अझै 70% ब्यालिस्टिक मिसाइल, 60% मिसाइल लन्चर, 40% ड्रोन सुरक्षित रहेका छन्। यता होर्मुज स्ट्रेट बन्द हुँदा प्रत्यक्ष असर बंगलादेशमा देखिएको छ। 95% इन्धन आयातमा निर्भर बंगलादेशमा गहिरो सङ्कट उत्पन्न भएको छ। पेट्रोल पम्पमा लामो लाइन, विश्वविद्यालय बन्द र कार्यालय समय कटौती गर्नु परेको छ। अमेरिकाले आपतकालीन भण्डारणबाट 2 करोड 60 लाख ब्यारेल तेल निकालेर बजारमा उपलब्ध गराएको छ। तर पाकिस्तानमा वार्ताको अर्को चरण हुने चर्चा भए पनि इरानले प्रत्यक्ष वार्ताको सम्भावना नकारेको छ। उपविदेश मन्त्री सुइदले नियम र फ्रेमवर्क तय नभएसम्म वार्ता अघि नबढ्ने स्पष्ट पारेका छन्। इरानभित्रै सम्झौता विरुद्ध तीव्र विरोध पनि भइरहेको छ। त्यसो त राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको नाकाबन्दी जारी रहने तर सम्झौता नजिक रहेको दावी गरेका छन्। उनले इजरायललाई सङ्कटमा लड्न सक्ने सहयोगी राष्ट्रको रूपमा प्रशंसा समेत गरेका छन्। तर पूर्व उपराष्ट्रपति कमलाले इजरायली प्रधानमन्त्री नेतान्याहुले ट्रम्पलाई युद्धमा तानेर अमेरिकी सैनिकलाई जोखिममा पारेको आरोप लगाएकी छन्। यसरी इरान अमेरिका तनावले विश्वव्यापी आपूर्ति श्रृङ्खला, ऊर्जा बजार र कूटनीतिक वार्तालाई गहिरो अन्यलमा पारेको छ, जसको असर नेपालमा पनि देखिएको छ।